मान्छेहरूको लागि प्रोजेक्ट गर्यो भने मान्छेहरूलाई सहायता, केही सहायता चाहिँ हुन्छ भने राम्रो, यतिकै फाल्ने भन्दा।
नमस्ते।
उहाँ चाहिँ तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्छ हजुर?
ए, हामी चाहिँ अहिले चाहिँ यहाँ इटहरीबाट आएको हो।
अहो।
साथी चाहिँ उता न्युजीलेण्डको हो।
न्युजिल्यान्ड।
अनि ऊ चाहिँ धरानमा आएको थिएन कहिले पनि, अनि त्यही भएर धरान चाहिँ देखाइदिउँ भनेर लिएर आएको। अनि धरान आएपछि अब यो पार्क बन्दै गरेको पार्क त अब अरू त के बजार त के देखाउनु, अनि त्यही भएर यो पार्क भए पनि देख्छ
हो।
हजुर,
भनेर चाहिँ नि यो पार्क देखाइदिनु ल्याइदिएको।
ए हजुरले पार्क देखाउनको लागि ल्याउनु भयो।
हजुर हजुर, मेरो साथी हो ऊ चाहिँ।
उहाँसँग बोल्दा उहाँ नेपाली बोल्नुहुन्छ?
अँ बोल्नुहुन्छ, राम्रोले बोल्नुहुन्छ, तपाईँले नेपालीमा सोध्नुहोस्।
हो, वा, नमस्कार,
मलाई क्वेसन सोध्न सक्नुहुन्छ।
हो, good good good.
नमस्कार, सेरी।
हजुरको नाम? सिरी।
हजुर,
अनि हजुर कुन ठाउँ, कुन चाहिँ कन्ट्री भन्नुभयो?
न्युजीलेण्डको। हजुर, यहाँ चाहिँ 5 वर्ष भयो बसेको।
न्युजीलेण्ड। कति वर्ष भयो यहाँ आउनुभएको? 5 वर्ष भयो। नेपाली कति मिठो बोल्नु हुँदो रहेछ।
हजुर, धन्यवाद। कुन क्यामेरा हेर्ने मलाई थाहा छैन
दुइटै हेर्नुहोस्, दुइटै हेर्नुहोस्।
Both side.
हजुर
सजिलो ल्याङ्ग्वेज है नेपाली चाहिँ, सबैले
हजुर,
एकछिन है त, यो मेरो साह्रै यो भयो, पख्नुहोस् एकछिन
सिकिहाल्छ होइन।
ठिक छ।
ल, यो साह्रै ब्लर आयो जस्तो छ।
हजुर, अनि अब के बनाउनु?
ल, यो पार्क हजुरले घुम्नुभयो पुरै?
घुम्दैछु अब, तपाईँहरूले रोक्नुभयो।
घुम्दै हुनुहुन्छ?
हजुर हजुर,
मेयर हर्क साम्पाङ हजुरलाई थाहा छ? मेयर हर्क साम्पाङ सुन्नुभयो, देख्नु भएको छ कि छैन?
सुनेको। हजुर, छैन।
उहाँको परिकल्पनामा, उहाँको इमेजिनेसनमा यो बनेको यो पार्क, उहाँको भिजन हो यो पार्क चाहिँ कस्तो छ यसो हेर्दाखेरि?
ए हो, उहाँले गर्नुभयो, राम्रो छ।
हजुर
अब के भनौँ, पानी छैन रिभरमा। अनि
हजुर, हजुरको नाम के हो? मैले अघि फेरि सिरी है।
सेरी। हजुर,
अनि सिरीजीलाई अब यो धरान कस्तो लागिरहेको छ?
राम्रो।
5 वर्ष भयो है तपाईँ यहीँ बस्नु भएको?
यही बसेको होइन, तर नेपाल बसेको 5 वर्ष।
नेपाल बस्नु भएको। नेपाल कहाँ बस्नुहुन्छ हजुर?
हजुर, फर्स्ट टाइम यहाँ पोखरा। हजुर,
पोखरा बस्नुहुन्छ। पोखरा राम्रो कि यता
टाइम लाग्छ त इन्टरभ्यू आउन।
पोखरा राम्रो होला सायद।
हो? या नराम्रो?
तर यहाँ चाहिँ राम्रो हुँदैछ भनौँ न।
राम्रो हुँदैछ।
हजुर,
अह, मेयर हर्क साम्पाङलाई भेट्नु भएको छैन यसो भने, तर भेट्नु चाहिँ मन छ कि कसो?
भएको छैन। मन छ त।
मन छ?
यो भिडियो देखाइदिनु है, मेरो लागि त हुन्छ।
हुन्छ, भेटेर के भन्नु मन छ?
नमस्ते।
नमस्ते भन्नु मन छ? अरू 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 भन्नु न।
अरू चाहिँ तपाईँको पार्क हेरेँ अनि राम्रो लाग्यो, एकदम राम्रो।
राम्रो लाग्यो?
अरू अरू राम्रो काम गर्नुहोस्, त्यही भन्ने होला।
जस्तो अरू के काम राम्रो?
हजुर, मलाई थाहा छैन, म मेयर होइन फेरि।
सिधा एन्सर, सिधा एन्सर दिनुभयो तपाईँले।
हजुर, सिधा मान्छे हो। अब इन्टरभ्यू सकिन लाग्यो है।
अब सकिन आँट्यो।
हजुर, लास्ट क्वेसन
अब अन्त्यमा मेयर हर्क साम्पाङलाई सन्देश दिनु नि त ल, अब सन्देश दिनुहोस्,
के अरे?
Advice, advice.
Advice.
हो।
अब
एडभाइस दिनुहोस्।
के भनौँ म एडभाइस? हजुर, अब पैसा चाहिँ हाल्नुपर्छ विभिन्न कुराहरूमा, यस्तो प्रोजेक्टहरूमा।
हजुर। अह
अनि मान्छेहरूको लागि प्रोजेक्ट गर्यो भने मान्छेहरूलाई सहायता, केही सहायता चाहिँ हुन्छ भने राम्रो, यतिकै फाल्ने भन्दा मान्छेहरूलाई सहायता गर्ने पर्छ।
हजुर, तपाईँले यहाँ माछा पोखरी देख्नुभयो अहिले भर्खर?
त्यही हो। देखेँ, राम्रो लाग्यो।
कस्तो लाग्यो यो माछा पोखरी?
माछा त्यहाँ छ।
राम्रो लाग्यो?
अनि
यहाँ चिल्ड्रेन पार्क जानुभयो?
गएन अब जान्नुपर्छ।
त्यहाँ जानु भएन?
ल हुन्छ, भयो
कहाँ? ल हुन्छ, धन्यवाद।
Okay, thank you,
भयो,
हस्, धन्यवाद।
thank you so much.
ल हुन्छ, नमस्ते।
एकचोटि हजुरसँग के बोलौँ न है,
के को च्यानल हो यो?
यो हाम्रो अनलाइन टिभी हो,
हाम्रो धारापानी अनलाइन मिडिया।
मिडिया
म त फेमस हुन्छ।
फेमस। सर नमस्कार, हजुरको नाम फेरि भनिदिनुहोस् न।
नमस्ते हजुर, जन छेत्री।
जोन छेत्री।
हजुर, होइन म चाहिँ यहीँ हो, साथी चाहिँ पोखराबाट आएको हो।
हजुरहरू पोखराबाट आउनुभयो? ए हजुर, ए साथीलाई घुमाउँदै हुनुहुन्छ।
अनि हजुर, मैले चाहिँ आज चाहिँ धरान देखाउनु चाहिँ उहाँलाई लिएर आएको विशेष गरेर।
ए सर, हजुर धरान कति बस्नुहुन्छ?
धरान हामी बस्दैनौँ अहिले केही समयको लागि, यसो धरान उ गर्न आएको। वेदर पनि राम्रो रहेछ आज त, फेरि राम्रोसँगले देख्नु त पाउँदा, तर पनि जस उसले धरान यस्तो रहेछ भन्ने त थाहा पायो अब त्यत्तिको।
हजुर, एकदम वेदर। ए हजुर चाहिँ कता, पोखरामै हो कि अथवा तपाईँको बसाइ कता, घर?
म यहीँ हो, मोरङ सलकपुर।
ए सलकपुर हो।
हजुर हजुर,
हजुरलाई थाहा छ मेयर हर्क साम्पाङको बारेमा सुन्नु भएको छ?
धेरै राम्रोसँगले थाहा छ, सुनेको पनि छु। म उहाँको सबै भिडियोहरू हेरिरहेको हुन्छु, उहाँको स्ट्याटसहरू सबै पढिरहेको हुन्छु।
तर उहाँको स्ट्याटस त ओभर धेरै भयो भन्छ नि, के लाग्छ हजुरलाई, साँच्चीकै धेरै भएको?
अब यस्तो हो, अब उहाँले लेखेको अब सबै अब हावा त लेखेको जस्तो त लाग्दैन। अब उहाँलाई कति कुराहरू चित्त नबुझेको कुरा पनि लेख्नुहुन्छ, चित्त बुझेको कुरा पनि लेख्नुहुन्छ। त्यो उहाँको फेसबुक वाल हो, उहाँको स्वतन्त्र छ, उहाँले जति पनि लेख्नु पाउँछ, जे पनि लेख्नु पाउँछ, त्यो त उहाँको इच्छाको कुरा भयो।
हजुर। हजुर, जस्तो मेयर हर्क साम्पाङले पानी ल्याइरहँदाखेरि होइन, विरोधहरू ज्यादा भइरहेको छ, विरोधीहरू ज्यादा छन्, कस्तो लाग्छ हजुरलाई यो कुरा सुन्दा?
हजुर, यो चाहिँ विरोध हुनु हुँदैन, किनभने हर्क साम्पाङले उहाँले खानुको लागि पानी के को त्यो प्रोजेक्ट गर्नु खोजेको होइन।
हो।
उहाँले त सम्पूर्ण धरानवासीलाई खिलाउनुको लागि, सबैलाई पानी राम्रो सुविधा गराउनुको लागि चाहिँ उहाँले त्यो गर्नु खोज्नु भएको। अनि त्यसमा चाहिँ धरान मात्रै नभएर सबैजनाले उहाँलाई साथ दिनुपर्छ यो प्रोजेक्टमा चाहिँ। किन भन्दाखेरि धरानको मान्छे मात्रै धरानमा बस्ने होइन, धरान यति राम्रो छ, बाहिरको मान्छेहरू घुम्न आउँछ। जस्तो म पनि धरानको होइन, म पनि बेला बेलामा धरानमा चिल गर्न आउनु मन लाग्छ होइन, कति राम्रो ठाउँहरू छ।
हजुर।
अनि त्यति बेला आउँदाखेरि हामीलाई पनि पानी खानुपर्छ, हामीलाई पनि पानी चाहिन्छ।
हो, अवश्य पनि,
अब पानीको यहाँ सुविधा राम्रो छैन भने बाहिरबाट आउनेलाई पनि त त्यत्तिकै गाह्रो हुन्छ नि त पानी चलाउनु। सो त्यस कारणले गर्दा चाहिने कुरामा चाहिँ उहाँलाई दिनुपर्छ, उहाँले नचाहिने माग गरेको होइन त्यो चाहिँ, जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य पनि। थोत्रे गाग्री आन्दोलन थाहा पाउनुभयो हजुर?
थाहा पाएँ मैले, हेरेँ हिजो।
कस्तो लाग्यो? यसले मन छुयो, मुटु छुयो कि छुएन? कस्तो लाग्यो?
यो चाहिँ यस्तो हो, उहाँको जस उहाँले धेरै राम्रो लजिक त्यो गाग्री बोकेर जानुभएको चाहिँ लजिक एउटा छ त्यो।
हजुर, कस्तो किसिमको लजिक?
अनि तर जस्तो गाग्रीले के जनाउँछ भन्दाखेरि गाग्रीमा पानी बोक्छौँ नि त, अनि उहाँले चाहिँ पानी लिएर जानु भएन, रित्तो गाग्री लिएर जानुभयो।
हजुर।
त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि धरानमा पानीको अभाव छ है, गाग्री छ तर पानी छैन भन्नु सन्देश दिनु खोजेको नि त उहाँले।
हजुर।
अब यो गाग्री भर्नु पऱ्यो, त्यसको लागि सरकारले हेरिदिनु पऱ्यो पानीको सुविधाको लागि भनेर उहाँले त्यो गर्नु खोज्नु भयो नि त।
हजुर, हजुर। हो, एक्ज्याक्टली।
अनि त्यस कारणले गर्दा त्यो राम्रो सन्देशमूलक एउटा उहाँले चाहिँ त्यो शान्तिपूर्ण तरिकाले पिसफुल वेमा चाहिँ प्रोटेस्ट गरेको के त्यो चाहिँ। अनि त्यस्तो चाहिँ वास्तवमा सबैजनाले सिक्नुपर्ने, नेपालीहरूले खासमा प्रोटेस्ट गर्नु पनि कतिचोटि जान्दैन कि, खालि भाइलेन्ट तरिकाले होइन प्रोटेस्ट गर्नु खोज्छ।
हजुर। हो।
तर उहाँले चाहिँ कति राम्रोले एउटा इक्जाम्पल देखायो, हामीले एकदम हात हतियारहरू लिएर मात्रै के अरे प्रोटेस्ट गर्नुपर्छ भन्ने छैन, तर कुन कुराको लागि हामी प्रोटेस्ट गर्दैछ त्यही कुराको सिम्बल बोकेर पनि हामीले प्रोटेस्ट गर्नु सक्छ पिसफुल वेमा। मान्छे पनि लिएर जानु भएन, एक्लै जानुभयो, गाग्री बोकेर गयो, उहाँको कति धेरै न्युजहरूमा छापियो, कति राम्रो एउटा आयो नि त एउटा।
तर नेपालै हल्लिरहेको थियो है, भुइँचालोले के हल्लिन्छ नेपाल, त्यत्रो मेयर हर्क साम्पाङको आन्दोलनले हल्लिरहेको थियो क्या, काठमाडौँ हल्लिरहेको थियो।
हजुर हो एकदम हजुर।
मेयर हर्क साम्पाङको काम पछिल्लो अवस्था तपाईँलाई यो हेरिरहँदाखेरि कस्तो चाहिँ लागिरहेको छ? जस्तो अरू नेताहरूले सिक्नुपर्छ मेयर हर्क साम्पाङसँग जस्तो लागेको छ कि छैन?
उहाँको सबैभन्दा राम्रो कुरा चाहिँ मैले हिजो के अरे ऋषि धमलासँगको अन्तर्वार्ता पनि आज बिहान मात्रै मैले हेरेको थिएँ।
ए पुरै हेर्नुभयो?
अनि मैले पुरा त हेरिनँ, हल्का केही क्लिप्स हेरेको थिएँ।
हजुर।
उहाँले चाहिँ के एउटा कुरा गर्नुभयो भन्दाखेरि चाहिँ हाम्रो देश बिग्रेको नै के हो भन्दाखेरि हामी नेताहरू चाहिँ लिडर्सहरू चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ कुर्सीमा बस्ने अनि अर्डर गर्ने अनि त्यसपछि आफू चाहिँ नगर्ने। तर उहाँले चाहिँ के भनेको छ भने हामी कुर्सीमा मात्रै बस्ने होइन, हामीले पनि गर्ने, ल आऊ हामीले यसरी गर्नुपर्छ भनेर हामी आफै पनि देखाउने अनि अरूलाई पनि गराउने हो भने चाहिँ यो देशले धेरै विकास गर्छ भन्ने चाहिँ उहाँको भनाइ थियो। त्यो भनाइ चाहिँ मलाई साह्रै मन पर्यो। अनि किन भन्दाखेरि त्यही चाहिँ उहाँले गरिराख्नु भएको छ के।
हजुर।
अनि उहाँ चाहिँ आफू पनि ढुङ्गा पनि बोक्ने, माटो पनि खन्ने होइन, सबै कुरा गर्ने, धुलो मुस्रो हुने अनि अरूलाई पनि गर्नु लगाउने नि त।
हजुर।
अनि त्यसरी पो डेभलप हुन्छ त। अनि उहाँले भन्नु खोजेको त्यो सन्देश चाहिँ एकदम ठिक हो र त्यो भयो भने चाहिँ हाम्रो देशको लागि राम्रो हुन्छ, फाइदा हुन्छ। त्यो प्रकारको नेता चाहिँ हुनु पर्यो।
सो जस्तो अब नेपालमै त्यो किसिमको नेता मेयर हर्क साम्पाङ जस्तो नेता चाहियो भन्ने लाग्दैन?
चाहियो, चाहियो, नेपालमा त्यस्तो खालको नेता चाहियो।
हजुर।
अहिले छँदा पनि छैन उहाँ बाहेक। ए वास्तवमै भन्नुपर्दाखेरि उहाँ चाहिँ आफू पनि गर्ने, अरूलाई पनि गराउने हो। अरूहरू चाहिँ आफू नगर्ने, अरूलाई गराउने, आफूले चाहिँ अब भन्ने मात्रै खालको प्रविधि छ नि त धेरै।
हजुर।
अनि त्यो
हजुर, यङ भएको हिसाबले मैले एउटा अलिकति अप्ठ्यारो प्रश्न गरेँ है त।
हजुर
जस्तो दल र स्वतन्त्र व्यक्ति होइन, दलले कस्तो काम गरिरहेछ र स्वतन्त्र व्यक्तिले कस्तो काम गरिरहेछ, अलिकति इभ्यालुएसन गर्दाखेरि।
हजुर। अब यस्तो इभ्यालुएसन गर्दाखेरि अहिले पछि यो स्वतन्त्र आएको धेरै भएको छैन, पछिल्लो समयमा निस्केको हो।
हो।
अनि अब पछिल्लो समयमा निस्केर तिनजनाको नामै धेरै ऊ छ, भनौँ न लाइटमा छ। अब एकजना बालेन भइगयो, एकजना हर्क सर भयो, अनि एकजना हाम्रो गोपी हमाल सर हुनुभयो होइन।
जी।
उहाँहरू तिनजना मात्रै छन् नि।
हो।
अब त्यो तिनजनाले मात्रै स्वतन्त्रले राम्रो गर्यो भन्दैमा भोलि गएर सबै स्वतन्त्रले राम्रो गर्छ भन्ने पनि छैन नि त।
छैन।
Right man in right place भयो भने चाहिँ चाहे त्यो दलमा होस् चाहे त्यो स्वतन्त्रमा होस्, काम राम्रो नै हुन्छ। अब के अरे राइट म्यान भएन भने चाहिँ चाहे त्यो दलमा होस् चाहे त्यो स्वतन्त्रमा होस् हुँदैन।
Right man in right position जुन तपाईँले यो सिद्धान्त कुरा गरिरहँदाखेरि मेयर हर्क साम्पाङ यसको मतलब राइट म्यान राइट पोजिसनमा हो।
हजुर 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 हजुर। उहाँ पनि, बालेन पनि, गोपी हमाल पनि, उहाँहरू तिनैजनाले त्यो गरेर देखाएको छ।
गोपी हमाल।
त्यस कारणले गर्दा उहाँहरू चाहिँ उहाँहरूलाई त्यो मान्न सकिन्छ। तर फेरि अरू स्वतन्त्र पनि त होला नि त, अरूहरूको नाम चाहिँ किन नआएको त्यहाँ पनि त होइन, हामी सोच्नुपर्ने कुरा छ नि त।
हजुर, त्यहाँ पनि छ प्रश्न। हो, हो।
र त्यस कारणले गर्दाखेरि हामीले के सोच्नु हुँदैन भन्दाखेरि सबै स्वतन्त्र आयो भने देश चाहिँ डाङडुङ विकास हुन्छ, त्यो चाहिँ हुँदैन, हुँदैन।
मुखार फेर्ने, त्यो चाहिँ हुँदैन।
किनभने सबै स्वतन्त्र आयो भन्दैमा सबै राम्रो हुन्छ नि होइन। अनि हामीले केही पनि बुझ्नु हुँदैन, सबै पार्टी पनि त, पार्टीको पनि कति नेताहरूले गर्नु खोज्ने नेताहरूले गरिराख्नु भएको छ नि।
हो,
अब जस्तो फर इक्जाम्पल कुलमान घिसिङलाई लिन सकिन्छ नि त, उहाँ त पार्टीको हो नि त।
हो, हजुर। पार्टीको मिल्दैन, मिल्दैन।
अनि उहाँलाई नराम्रो भन्नु मिल्यो त? मिल्दैन नि। किन भन्दाखेरि उहाँले चाहिँ आफ्नो तर्फबाट जति सक्ने सबै गरिरहेको छ नि त उहाँले।
हो।
सो राइट म्यान छ, ठिक ठाउँमा पनि छ, उहाँले ठिक गरिराख्नु भएको छ र गर्नु पनि दिनु पऱ्यो।
ठिक गरिराख्नु भएको हो।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यस्तो तरिकामा हामीले हजुर उहाँ त अब हजुर उहाँ त सायद
जस्तो सन्दुक रुइत भयो होइन?
पार्टीको छैन, एसोसिएट छैन।
पार्टीसँग एसोसिएट छैन। हजुर, उहाँ त स्वतन्त्र एउटा डक्टर हुनुभयो। उहाँले चाहिँ कस्तो भन्दाखेरि सोसियल वर्कहरू होइन, सोसियल एक्टिभिटीको कामहरू गर्दै हुनुहुन्छ। उहाँ चाहिँ अब त्यही तरिकामा
हजुर। अन्त्यमा मेयर हर्क साम्पाङलाई के छ सन्देश तपाईँको?
उहाँले जुन काम गरिराख्नु भएको छ, धेरै राम्रो काम गरिराख्नु भएको छ। उहाँले त्यसलाई कन्टिन्यू गर्दै गर्नु। अनि कतिचोटि चाहिँ अब मान्छे हो, अलिकति आक्रोशहरू हुनसक्छ, कति ठाउँमा सेल्फ कन्ट्रोल पनि भएर गर्नुपर्छ। त्यो गर्नुभयो भने मलाई त जहाँसम्म लाग्छ धरानी जनताहरू धेरै खुसी हुनुहुन्छ उहाँसँग र धेरै बाहिरकोहरूले पनि धेरै उहाँलाई देखेर धेरै इन्सपायर पनि हुनुभएको छ। अनि धेरैजनाले उहाँको प्रशंसा गर्छ, कुराहरू गर्छ। त्यसलाई कन्टिन्यू दिएर यसरी नै लागिराख्नु भयो भने धरान त विकास हुन्छ नै हुन्छ। भोलि गएर उहाँहरू पार्टीमा आउनुभयो या चुनाव लडेर प्रधानमन्त्री होइन, अब जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पनि त्यो कुराहरू आउँदैछ, त्यस्तोमा उहाँ भोलि गएर लडेर उहाँ जस्तो मान्छे प्रधानमन्त्री हुनुभयो भने त सायद देशले होइन अझै उहाँको मोडलमा गएर देश अझै राम्रो विकास हुनु पनि सक्छ। सो सबै कुराहरू छ। अब गरेर एकचोटि देखाएपछि त्यो मान्छेमा धेरै एक्सपेक्टेसन हुन्छ। अब हर्क साम्पाङ जस्तो मान्छे, बालेन जस्तो मान्छे, गोपी हमाल जस्तो मान्छे चाहिँ कस्तो हुनुभयो भने उहाँले गरेर देखाउनु भयो।
हजुर।
अब मान्छेको धेरै एक्सपेक्टेसन छ, भोलिको दिनमा पनि उहाँले योभन्दा धेरै गर्नुहुन्छ भन्ने मान्छेको धेरै सोचाइ विचारहरू छ।
हो।
अब त्यसमा उहाँले कन्टिन्युटी दियो भने सायद मलाई लाग्छ जनताले पनि उहाँलाई साथ दिइराख्नुहुन्छ। अनि उहाँहरूकै कारणले गर्दाखेरि भोलि गएर सबैजनाले सुख पनि पाउँछ, देश पनि विकास हुन्छ।
धन्यवाद सर। हस्।
हस्, thank you. हस्, धन्यवाद।
दर्शकवृन्द।